ल, हाम्रो हर्क साम्पाङज्यूले खेद प्रकट गर्दै हुनुहुँदो रहेछ। खेद प्रकट। राजनीतिक बिचौलियाहरूले मिल्न नदिएर नमिल्या अरे, त्यसको खेद प्रकट गर्दै हुनुहुन्छ हाम्रो हर्क साम्पाङज्यूले। अनि त्यो राजनीतिक बिचौलिया भने को बिचौलिया हो बुझाउन पर्यो हर्क साम्पाङज्यू। ल त, त्यो खेद प्रकट गर्नुभन्दा त्यो राजनीतिक बिचौलिया को को थिए त्यहाँ बिचमा, को कोले मिल्न दिएनन् तपाईँलाई, त्यो पनि प्रष्ट लेख्न पर्यो के, प्रष्ट लेख्न पर्यो, जनता जान्न चाहन्छन्। खेद प्रकट गरेर मात्रै भएन, त्यो बिचौलिया कुन चाहिँ हो होइन, त्यो पनि प्रष्ट लेख्नु पर्यो। तपाईँ त प्रष्ट जे हो त्यही बोल्ने मान्छे हो नि त, अनि प्रष्ट देखाइदिने मान्छे हो नि त। ल त देखाइदिनु पर्यो, नत्र म देखाइदिन्छु फेरि तपाईँलाई कसले मिल्न नदिएका भनेर म देखाइदिउँ। तपाईँका छन् नि आसेपासे भरौटे, शेर हो तपाईँ त, शेर, कसैसँग मिल्दैन, शेर, एक्लै देश खान्छ, एक्लै देश हाँक्छ भन्दै हिँड्ने तपाईँका अगाडि पछाडि हिँड्ने छन् नि त भरौटेहरू तपाईँका के झोलेहरू हो, तिनी हुन् के मिल्न नदिने। तपाईँलाई चाहिँ के अरे शेर हो तपाईँ, शेर हो, कसैसँग मिल्न हुँदैन, कसैसँग हात मिलाउनु हुँदैन, एक्लो बाघ हो, के अरे देश एक्लै हाँक्न सक्छ, हामी छौँ तपाईँका साथमा भनेर उचालिदिन्छन्। अनि तपाईँ फेरि उचालिने मान्छे, अनि तपाईँ फेरि अलिकति यो एक्सनवाला हिरोको फिल आउँछ नि त तपाईँलाई फेरि भित्र। हो, त्यो कारणले हो कि मिल्न नसक्या। अनि शेर भनिदिइसकेपछि त अनि त्यो फिल आउँछ नि त, अनि त्यही भएर हो कि मिल्न नसक्या तपाईँ। अनि यस्ता जाबा भुसुनेहरूलाई त दुई चारवटा आरोप लगाइदिएपछि त यिनीहरूलाई त सिधै डाउन गराइदिन्छु भन्ने सोच्नु भएको थियो होला है। तपाईँको आरोप ठ्याक्कै उल्टो परिदियो पो त। विदेशी दलाल हुन् यिनीहरू, विदेशलाई देश बेच्छन्, अनि यो घोटाला गर्ने ठगहरू हुन्, यो ऊ भनेर होइन दुई चारवटा झिना मसिना यो दोष लगाइदिन्छु, अनि जनताले पत्याइहाल्छन्। अनि त्यो जनता भनेका फेरि त्यो वरिपरि आफू आफ्नो वरिपरि घुम्नेलाई मात्रै तपाईँले देख्नु भएको छ कि जनता जनता भनेर तिनीहरूलाई मात्रै देख्नु भएको छ। तिनीहरू चाहिँ तपाईँको कुराले फुस्लिङ्ग हुन्छन् नि त, तपाईँको कुरा पत्याइहाल्छन् नि त, त्यही देख्नु भएको छ क्या अरू जनतालाई नि। त्यो हो के मेन कुरो बिग्रेकै त्यहाँबाट हो के। तपाईँले देख्नुभएकै त्यो एउटा त्यो ग्रुप छ क्या, तपाईँले त्यहीँका मान्छेहरूलाई मात्रै तपाईँले जनता सोच्नु भएको छ, त्यहीँका मान्छेको मात्रै दिमाग पढ्नु भएको छ, अनि त्यही भएर त्यही भित्रको के अरे सोचले मात्रै तपाईँले निर्णय लिनुहुन्छ, त्यो भएर बिग्रेको छ क्या। त्यही भएर दिमाग सोच्ने शक्ति होइन फराकिलो बनाएर जनताले के के चाहेका छन् त, जनता कहाँसम्मको बुद्धिमानी, कहाँसम्मको सोच्छन् त भनेर एकचोटि हेरेको भए यो दिन आउँथेन, यो दिन आउँदै आउँथेन। त्यो राजनीतिक बिचौलिया भनेको त्यही तपाईँका वरिपरि घुम्ने आसेपासे छन् नि, जुन अहिले के तपाईँको सपोर्टमा भिडियो बनाइरहेका छन् सोसल मिडियाहरूमा, अनि तपाईँका के अरे सहयोग गर्नलाई वरिपरि घुमेका छन्, तपाईँका वरिपरि तपाईँलाई ठुलो बनाइदिएका छन्, बढाइ चढाइ हो, तिनीहरूले बिगारेका हुन्, अरू कसैले नि होइन। यो कुरा चाहिँ ग्यारेन्टी हो। ल।